चारैतिर पहाड हेर्नुहोस्, यो उडेको चराचुरुङ्गी हेर्नुहोस्, हेर्नु पहाड, हेर्नु पहाड, यताबाट उतासम्म पहाड हेर्नुहोस्, यो पहाड, यो पहाड यता। Welcome back to new vlog. So आजको भिडियोमा तपाईँहरूलाई एकदम स्वागत छ साथीहरू। यतिखेर चाहिँ म छु मेरो पुर्खाको ठाउँ, मेरो पुर्खाको गाउँ, मेरो जिजु बाजे बाजेहरूको यो ठाउँ धनगढीबाट चाहिँ अहिले म सिधा यहाँ आएको छु। यो ठाउँ हो तनहुँ जिल्ला दमौली, दमौलीमा छु अहिले। अनि यति राम्रो ठाउँ रहेछ, यति राम्रो ठाउँ, यति राम्रो ठाउँ रहेछ होइन। यहाँको जति मैले बयान गरे पनि कमै कमै हुन्छ कि, कम भन्दा नि एकदम कम हुन्छ। तपाईँहरूलाई म डाइरेक्टली देखाइदिन्छु है त। ल हेर्न सक्नुहुन्छ, चारैतिर पहाड हेर्नुहोस्, यो उडेको चराचुरुङ्गी हेर्नुहोस्, हेर्नु पहाड, हेर्नु पहाड, यताबाट उतासम्म पहाड हेर्नुहोस्, यो पहाड, यो पहाड, यतातिर पहाड हेर्नुहोस्, यो पहाड हेर्नुहोस्। अनि बिचमा यो दमौली बजार यति राम्रो छ, यति राम्रो छ। यहाँको बारेमा मैले दमौली बजार भन्ने गाना सुन्थेँ होइन, एउटा बजार मात्र होला भनेर मैले सोचेको थिएँ, तर यति राम्रो होला भनेर चाहिँ मैले सोचेकै थिएन कि यति राम्रो छ, यति आहा। यहाँको हावा हेर्नु न, हावा यति मिठो हावा छ, यति सुन्दर, आहा, आनन्द फिल हुन्छ, यति राम्रो ठाउँ छ। हेर्नु त ल, आहा, जता हेरे पनि कस्तो राम्रो क्या, हेर्नु त ल। यति व्यवस्थित बजार छ यो, यति व्यवस्थित बजार, हेर्नु त ल कति राम्रो छ, कस्तो राम्रो ठाउँ रहेछ, यति व्यवस्थित ठाउँ, साँच्चै नै स्वर्गै हो कि यो ठाउँ चाहिँ। आहा, हेर्नु त ल। त्यसपछि त्यो साइडमा अझै तपाईँलाई देखाउँछु म। यहाँ अझै नजिकै खोला नदी पनि रहेछ। यो नदी त कुन नदी हो मलाई ठ्याक्क थाहा भएन होइन। अब यहाँको बारेमा मलाई त्यति पनि थाहा छैन। म अहिले यहाँ होटल माथिबाट भिडियो गरेर आएको छु। सो यो पहाड हेर्न सक्नुहुन्छ। त्यसपछि ऊ त्यहाँ नदी छ कि, त्यहाँ नदी छ। अनि अघि म घुम्नको लागि गएको थिएँ, ए त्यो उतापट्टि उहाँ घुम्नको लागि गएको थिएँ म अघि। त्यहाँनिर चाहिँ ऋषि व्यासको आश्रम रहेछ त्यहाँनिर, जहाँ चाहिँ भगवान् गणेशलाई चाहिँ 4 वेद 18वटा पुराण उहाँले लेखाउनु भएको त्यो गुफा रहेछ त्यहाँनिर। त्यहाँनिर गएर अघि दर्शन गरेर आएँ मैले, एकदम राम्रो लाग्यो, एकदम राम्रो, एकदम राम्रो। सो अब हेर्नु त एकैछिन मैले घाम थियो साथी, अहिले हेर्नु उताबाट कालो भएर आइरहेको छु, उता साइडबाट कालो बादल लागिरहेको छ, उताबाट अब पानी पर्ने बेला पनि भइसक्यो यताबाट। अनि सो एकदम खुसी छु म आज, जे हो नि मेरो पुर्खाको ठाउँमा आउनु पाएँ। मैले जन्मेर यत्रो हुर्केर यत्रो भयो, तर आज फर्स्ट टाइम चाहिँ म यहाँ आएको छु। अनि खासमा आएको चाहिँ हामी यहाँ पूजाको लागि आएको। सो हाम्रो कुल पूजा हुन्छ नि, पूजाको लागि आएको छु यहाँ। अनि एकदमै खुसी लाग्यो। अनि म अघि बजारतिर पनि गएको थिएँ, यहाँको बजार पनि एकदमै व्यवस्थित रहेछ, एकदम राम्रो रहेछ। सो यहाँको जनताहरूलाई चाहिँ म सल्युट गर्न चाहन्छु, किनभने बाटो यति सफा, यति क्लिन छ यहाँ दमौली यो बजारको यो भित्र, यो व्यवस्थित बजारको भित्र। अनि यहाँको वडा अध्यक्षज्यूलाई पनि मैले सल्युट गरेँ, त्यसपछि यहाँको मेयर साहबलाई पनि सल्युट गरेँ। त्यसपछि यहाँनिर टोल विकास समिति पनि रहेछ, उहाँहरूलाई पनि मैले सल्युट गरेँ। यति राम्रो, यति राम्रो, यति सफा सुग्घर रहेछ कि के भन्नु अब, राम्रो, साह्रै मन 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 खायो यो ठाउँले, एकदम राम्रो लाग्यो। किनभने हामीले गाउँले त गाना सुनेको थिएँ दमौली बजार भनेर, खालि बजार मात्र होला भन्दा यो त स्वर्ग रहेछ के साँच्चै भनेको। यति सफा सुग्घर, यति व्यवस्थित ठाउँ, यति आनन्द च्याट्ट चुट्ट मिलेको होइन। यहाँको हिँड्ने जनताहरू पनि एकदमै राम्रो के, किनभने चाहिँ उहाँ खाएर पनि त्यस्तै बाटोमा फाल्यो भने त फोहोर हुन्थ्यो होला, तर एउटा फोहोर छैन। अब गफ दियो भन्नुलाई भिडियोमा तपाईँहरूले, यदि तपाईँ दमौली बजार आउनुभयो भने तपाईँहरूले देख्नुहुन्छ कतिको व्यवस्थित छ, कति सरसफाइ छ यहाँ भनेर। सो अब यहाँ छु, यताबाट पनि कालो बादल आइरहेको छ हेर्नुहोस् उडेर। अब केही क्षणमा यहाँनिर फेरि पानी पर्ने वाला छ साथीहरू, एकदम राम्रो छ। So thank you so much watching my video. सबैजनाले सब्सक्राइब गर्नुपर्छ, प्लिज सब्सक्राइब गरेर सपोर्ट गर्नु है साथीहरू। अब भ्लगिङ कन्टिन्यू हुनेवाला छ यसमा है, अब भ्लगिङ चाहिँ कन्टिन्यू दिनेवाला छु मैले युट्युबमा साथीहरू। अब सपोर्ट चाहिँ ग्याङ सपोर्ट चाहिँ चाहियो हजुरहरूको, एकदम सपोर्ट चाहियो मलाई। सो सब्सक्राइब गर्नु भएको छैन, फास्ट सब्सक्राइब गरिहाल है त। ल हस् त, धन्यवाद।